सम्पूर्ण दर्शकमा नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ RNSD। आज हामीले रोल्पाको पर्यटकीय तथा धार्मिक स्थल जलजलाको बारेमा तपाईलाई जानकारी दिनेछौँ। यो रोल्पाको सबैभन्दा अग्लो 3639 मिटर अग्लो स्थानमा रहेको छ। यस विषयमा तपाईलाई प्रश्न पार्नेछौँ। समुद्री सतहबाट 3295 मिटर उचाइमा रहेको जलजला करिब 47 हेक्टर क्षेत्रफलमा फैलिएको घाँसे मैदान क्षेत्रको रूपमा चिनिन्छ। जलजलाको पुरानो नाम गामा लेक हो। घाँसे मैदान दलदले जमिन क्षेत्रमा पानी जम्ने र खुट्टाले टेकेपछि टेकेको ठाउँ वरपर जमिन हल्लिने भएकाले दलदलेबाट जलजला भएको हुन सक्ने स्थानीय जानकारहरू बताउँछन्। भामा गुफाबाट 12 भाइ बराह र 22 बहिनी बज्यू उत्पत्ति भई नेपालको विभिन्न स्थानमा गएर बसोबास गरेको भन्ने धार्मिक कथन अनुसार भामा गुफालाई स्थानीयहरूले बराहको उत्पत्ति स्थल भनेर मान्ने गर्दछन्। जलजलामा अवस्थित बराह मन्दिर र भामा गुफा रोल्पाको मात्र नभई अन्य छिमेकी जिल्ला रुकुम, सल्यान, दाङ, प्युठान, बागलुङ, अर्घाखाँची, सुर्खेत, बाँके, बर्दिया लगायतका जिल्लावासीहरूको आस्थाको केन्द्र मानिन्छ। वैशाख पूर्णिमा, जेठ पूर्णिमा र श्रावण पूर्णिमा गरी वर्षको 3 पटक बराह देवता पुज्ने मेला लाग्छ। श्रद्धालुहरूले सयौं भेडा र कुखुराको बलि दिने गर्दछन्। धार्मिक स्थलको पूजापाठ दर्शन गरेपछि मनोकांक्षा पूरा हुने र सन्तानको लाभ हुने जनविश्वास रहिआएको छ भने मङ्सिर महिनामा कुल देवताको पूजा गर्दा बराह देवताको पनि पूजा गर्ने गरिन्छ। जलजलामा करिब 14 प्रजातिका गुराँस फुल्दा इन्द्रेणी झैँ वनपाखा देख्न सकिन्छ। हिउँदको समयमा जलजला क्षेत्रलाई हिउँले ढाकेर सेताम्मे बनाएको हुन्छ। जलजला क्षेत्रमा घोरल, थार, रतुवा, हरिण, बँदेल, चितुवा, भालु र दुर्लभ रेड पाण्डा लगायत जंगली जनावरहरू पाइन्छन्। जलजला क्षेत्र डाँफे, मुनाल, कालिज सहित सयौं प्रकारका चराचुरुङ्गीहरूको वासस्थानको रूपमा पनि चिनिँदै आएको छ। सतुवा, पदमचाल, पाँचौले, चिराइतो, सुनगाभा, सुगन्धवाल, सुनाखरी, समायो, चुत्रो, गरेली फूल, दालचिनी, तेजपात, बोझो, कचुर, पुदिना, टिमुर, सिल्टिमुर, धम्पे, सिङ्गली, मिङ्गली, रुकन, ढुङ्गेफूल लगायतका जडीबुटी प्रशस्त पाइन्छ। सिस्ने पुथा, धवलागिरी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायत